सामान्य यति गर्नलाई पनि लामो समय सङ्घर्ष गरेर विद्यार्थीहरूले आफ्ना कार्यक्रम, आफ्ना वर्गीय समस्या राख्न, कार्यक्रम गर्न पनि, लोकतान्त्रिक पद्धति स्थापना गर्न पनि विद्यार्थीहरूले नेपालको लोकतान्त्रिक वामपन्थी आन्दोलनमा ठुलो योगदान छ। म आफै पनि विद्यार्थी फाँटबाट सङ्घर्ष गर्दै पार्टीमा सामेल भएको हुँ र अब अहिले पनि तपाईँहरूले देखिरहनु भएको छ, देशमा हामीले गणतन्त्र त ल्यायौँ, लोकतन्त्र त ल्यायौँ, त्यसको तपाईँ कहीँ खास सदुपयोग गर्न सकेनौँ हामीले। अहिले पनि जनताका गाँसबासका समस्या, राष्ट्रियताका समस्या, धेरै समस्याले देश ग्रसित छ र हामीले आफैले तयार पारेका, हाम्रो ठुलो आशा गरेका साथीहरूको पनि तपाईँले घविगत देखिरहनु भएको छ। अहिले तपाईँहरूको जो जोस छ, जो उत्साह छ, यसलाई जीवन पर्यन्त कायम गर्नुपर्छ। बेला मौकामा कुर्लनी, बेला मौकामा भाषण गर्ने त्यो धेरैले गर्छन्। समस्या के हुन्छ भने जबकि आजसम्म यति बेला गएर पनि देशको तपाईँ चाहिँ आर्थिक अवस्था डामाडोल छ, राजनीतिक अस्थिरता छ, अहिले पनि लाखौँ लाख विद्यार्थीहरू तपाईँ चाहिँ देशमा शिक्षाको व्यवस्था, स्वास्थ्यको व्यवस्था, रोजगारीको व्यवस्था गर्नै नसकेर ठुलो सङ्ख्यामा तपाईँ चाहिँ विद्यार्थी भाइहरू बहिनीहरू विदेशतिर लाम लागेको यस्तै स्थिति छ। र यही प्रकारले चाहिँ देशमा यो स्थिति, यो व्यवहार रहने हो भने मुलुकको अस्तित्वमाथि नै सङ्कट देखिएछ। र मैले पुस 25 गते संसदमा बोल्ने बेला भनेको थिएँ, गणतन्त्र लोकतन्त्र ल्याउनको लागि हामीले जो सङ्घर्ष गऱ्यौँ, लोकतन्त्र गणतन्त्र ल्याउने बाटै लोकतन्त्र गणतन्त्रमाथि खतरा छ है। त्यसो भएर लोकतन्त्र विरोधीहरू, गणतन्त्र विरोधी असाध्य हौसिया छन्। अहिले भनिरहेका छन् कि तपाईँ चाहिँ यो लोकतन्त्र किन चाहियो, यो गणतन्त्र किन चाहियो भनेर उनीहरू असाध्यै उत्साही छन्। अहिले पनि ठाउँ ठाउँमा त्यही देख्नुहुन्छ। लोकतन्त्रलाई गणतन्त्रलाई दुरुपयोग गरेर त्यसबाट फाइदा उठाएर जुन तपाईँ चाहिँ काम गरिरहेका छन् केही मान्छेहरूले, राजनीतिलाई तपाईँ चाहिँ पैसा कमाउने, आफ्नो सम्पत्ति आर्जन गर्ने हतियारको रूपमा जुन सत्ता शक्ति पदलाई दुरुपयोग गरेका छन्, त्यसैलाई उदाहरण दिएर लोकतन्त्रप्रति गणतन्त्रप्रति नै नेपाली जनतामा अत्यन्त वितृष्णा फैलाउने र यहाँ चाहिँ शक्ति केन्द्रहरूका तपाईँ चाहिँ एजेन्डा कार्यान्वयन गर्ने अभियानमा जुन अहिले चाहिँ यो चलिरहेछ।